प्रभु येशू ख्रीष्टको उच्च नाउँमा यहाँलाई न्यानो अभिवादन। बुबा आमा सन्तानहरूको इच्छा पुरा गर्न सधैँ तत्पर रहँदछ। सन्तानले पनि बुवा आमाको इच्छा पुरा गर्दछ। मनुष्य एकअर्काको इच्छा पुरा गर्न कति तत्पर रहँदछ। पवित्र शास्त्र बाइबलमा मानिसको निम्ति परमेश्वरको इच्छा के छ त? आउनुहोस् हेरौँ पहिलो तिमोथी 2:4 वचन। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। मानिसले आफ्नो इच्छा पुरा गर्न र अरूको पनि पुरा गर्न सम्पूर्ण जीवन खर्च गर्दछ। के तपाईँलाई कहिले यस्तो विचार भयो कि अब त मैले परमेश्वरको इच्छा पुरा गर्नु पर्यो? परमेश्वरको इच्छा चाहिँ सबै मानिसहरूले मुक्ति पाउन् भन्ने छ, एकजना पनि नरकमा नाश नहोस्। उसो भए उद्धारको अर्थ के होला? उद्धारको अर्थ चाहिँ पापको क्षमा हो। प्रत्येक मानिसले आफ्नो पापबाट पश्चाताप गरेको र उद्धार पाएको परमेश्वर चाहनुहुन्छ। यस कार्यको निम्ति परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाई पाप बलिको रूपमा प्रस्तुत गर्नुभयो। उहाँ समस्त मानिसको निम्ति प्रायश्चित बलिदान बन्नुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिन फेरि जीवित हुनुभयो। जसले यस सत्यतामाथि विश्वास गरी प्रभु येशूलाई उद्धारकर्ताको रूपमा विश्वास र ग्रहण गर्छ, उसले उद्धार प्राप्त गर्दछ। तपाईँहरूमध्ये कतिजना परमेश्वरको यस इच्छालाई पुरा गर्न चाहनुहुन्छ? परमेश्वरको इच्छालाई साँचो मनले पुरा गर्न उहाँले तपाईँलाई सहायता गरून्। धन्यवाद।